हामी विरोधी मात्रै होइनौँ, यो सरकारको समर्थक पनि हौँ। त्यो भएको हुनाले राम्रो काम गर्नुहोला। एकदमै आँटिलो हुनुहुन्छ, एकदमै जोसिलो हुनुहुन्छ। मसँग राम्रोसँग चाहिँ सहकार्य गरेको व्यक्ति पनि हो जेनजी आन्दोलन पछिको समयमा, र उहाँको आँटलाई म मान्छु। नेपालले पनि सीमा मिचिएको छ, भारतले पनि मिचेको छ भनेर जुन बोल्नुभयो, यो अत्यन्त संवेदनशील विषय हो। नेपालको लागि यो संवेदनशील विषय हो। अब सुनापति मात्रै होइन, रामेछाप जिल्ला उज्यालोको किल्ला भएको छ। रामेछाप जिल्लालाई सधैँ छ। अब रामेछाप जिल्ला उज्यालोमय हुनेछ। अब स्थानीय निकाय र प्रदेशको चुनावमा उज्यालो बाहेक कसैले त्यसमा दावा गर्न सक्ने अवस्थामा छैन। अब उज्यालो नेपाल पार्टीले रामेछाप जिल्लाका हरेक पालिका, वडा र प्रदेशका दुवै प्रदेशमा हामीले जित सुनिश्चित गर्नेछौँ भन्ने हामीलाई विश्वास लागेको छ। र यो आज यहाँ जति पनि प्रवेश गर्नुभएको छ, धेरै सीमित व्यक्तित्वहरू प्रवेश गर्नुभएको छ। जिल्लामा धेरै साथीहरू मन्थलीमा र जिल्लाका विभिन्न ठाउँमा प्रवेशको कार्यक्रमहरू गर्नको लागि उहाँहरूले कार्यक्रमहरू बनाउँदै हुनुहुन्छ। अब जिल्लामा अब सबै पार्टीहरूबाट र स्वतन्त्र व्यक्तित्वहरू पनि उज्यालो नेपाल पार्टीलाई विश्वास गरेर आउँदै हुनुहुन्छ। उहाँहरूलाई स्वागत गर्न हामी आतुर छौँ। रामेछाप जिल्लाको लागि मेरो हक पनि लाग्छ, किनभने म आफै जन्मेको जिल्ला र रामेछाप जिल्लालाई मैले मेरो कार्यकालमा केही योगदान गरेको छु। म बाल्यकालमा पढेको छु र हरेक त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग चिनजान लगायत आत्मीयता त्यत्तिकै छ। र यसो भनिरहँदाखेरि उज्यालो नेपाल पार्टीमा यदि रामेछाप जिल्लाका साथीहरू प्रवेश गर्नु भएन र सहयोग गर्नु भएन, सद्भाव राख्नु भएन भने अलिकति अन्याय नै हुन्छ भन्ने मलाई लाग्छ। तसर्थ र इमोसनल्ली पनि यो पार्टीसँग जोडिन आउनुभएको छ, उहाँहरूप्रति मेरो सद्भाव छ र उहाँहरूप्रति सम्मान छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँहरू जुन हिसाबले आउनुभएको छ, उज्यालो नेपाल पार्टी र त्यसको नेतृत्वको हैसियतले उहाँहरूको विश्वासलाई कहिले पनि मर्न दिने छैन भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जुन किसिमले उहाँहरू आउनुभएको छ या उज्यालो नेपाल पार्टीमा भविष्य देखेर आउनुभएको छ, यो पार्टीको भविष्यलाई अझ उजागर गराउन, अझ उच्च बनाउनलाई आउनुभएको छ। यो पार्टी अब निरन्तर रूपमा अगाडि बढ्नेछ र बढाउनेछु भन्ने पनि यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजो हामी केही समय अल्मलियौँ। राजनीति सुरु गरेपछि, राजनीतिमा लागेपछि धेरै कुरा जान्नु पर्दो रहेछ, षड्यन्त्र गर्न पनि जान्नु पर्दो रहेछ। हामी षड्यन्त्र गर्ने परेनौँ, षड्यन्त्रमा फसियौँ। अब षड्यन्त्र होइन, हामी यो देशको एउटा विश्वास कमाएर हामी स्थापित हुनेछौँ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले भन्ने गरेको छु, हामी चुनाव हार्यौँ। आज चुनाव हारेको पार्टी संसदमा हामी एकजना पनि छैनौँ, तर देशैभरि उज्यालो पार्टीमा प्रवेश गर्नेको लहर चलेको छ, त्यो त्यत्तिकै चलेको छैन। उज्यालो पार्टीको भविष्य देखेर, यसको उद्देश्य देखेर, यसको भिजन देखेर र यसको नेतृत्व देखेर आउनु भएको होला।
र उहाँहरूको जुन किसिमको विश्वास छ, हामीले त्यो विश्वासलाई अगाडि बढाएर आगामी निर्वाचनहरूमा र त्यसपछिका निर्वाचनहरूमा उज्यालो नेपाल पार्टीलाई एक नम्बरको पार्टी बनाएर मात्रै हामी विश्राम लिनेछौँ भन्ने मेरो आफ्नो व्यक्तिगत प्रतिबद्धता हो। किनभने धेरैलाई हिजो चुनाव अगाडि धेरै ठुलो अपेक्षा थियो, तर चुनाव सकिएपछि एउटा पनि सिट जित्न नसक्दाखेरि जुन किसिमको निराशा पैदा भएको थियो, धेरै साथीहरूले उज्यालो नेपाल पार्टी नै कता जाने हो भन्ने चिन्ता व्यक्त गर्नुभएको थियो। अब त्यो चिन्तालाई दूर गरिदिनुहोस्। मैले भनेको छु, म एक्लै भएसम्म यो पार्टीलाई अगाडि बढाउनेछु, एक्लै भएसम्म पनि यो पार्टीलाई अगाडि बढाउनेछु। कुनै पनि पार्टीमा यो गएर मिसिने छैन। यो पार्टीको आइडेन्टिटी, यो पार्टीको जुन हाम्रो आइडेन्टिटी छ, पहिचान छ, यो पार्टीले बोकेको सिद्धान्त छ, त्यसलाई हामीले मर्न दिने छैनौँ। यो पार्टीमा धेरै पार्टीका साथीहरू जोडिनु भएको छ, अरू पार्टीहरू मिसिन आउनु भएको छ, एकता गर्न आउनु भएको छ। त्यो एकता र एकीकरणको विषयलाई हामी स्वागत गर्छौँ। तर यो पार्टीको जुन किसिमको हाम्रो पहिचान छ, जुन किसिमको हाम्रो सिद्धान्त छ र एउटा डेलिभरी दिने पार्टी र यो पार्टीमा पार्टीको जुन नाम र यो पार्टीको जुन सिद्धान्त छ त्यसलाई निमिटाङ्ग पारेर फेरि पनि हिजो जस्तो 12 दिन जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिन गएको जस्तो त्यो कदापि हुँदैन भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मा जाँदैछौँ, करिब एक वर्षभित्र, एक वर्ष पनि छैन, करिब 8-9 महिनाभित्र चुनाव आउँदैछ। त्यो चुनावमा अब उज्यालो नेपाल पार्टीले आफ्नो सशक्त प्रतिनिधित्व गर्नेछ र धेरै ठाउँमा हामी जित्नेछौँ र बागमती प्रदेशको सरकार हामीले बनाउनेछौँ। र बागमती प्रदेश मात्रै होइन, अरू ठाउँको पनि सरकार बनाउनेछौँ। देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दैछौँ र यो सङ्गठन विस्तार मात्रै होइन, अब यो पार्टीले आफ्नो एजेन्डा र आफ्नो सिद्धान्तलाई देशव्यापी रूपमा सोसल मिडियाको क्याम्पेनबाट र जुन सञ्चार माध्यमको क्याम्पेनबाट हामी देशव्यापी रूपमा र विदेशमा रहेका, प्रवासमा रहेका हाम्रा नेपाली दाजुभाइलाई पनि सुसज्जित गर्दै अगाडि बढ्ने हामीले रणनीति बनाएका छौँ। त्यो अनुसार नै हामी अगाडि बढ्दैछौँ। हामी यो देशको हरेक गाउँ बस्तीमा पुग्ने गरेर हाम्रो नेतृत्व हामी हरेक गाउँ बस्तीमा पुग्ने गरेर हामी चाहिँ एउटा योजना बनाएर अगाडि बढ्दैछौँ। यो योजना अनुसार हरेक गाउँको बस्तीको चाहिँ हरेक नागरिकसँग उज्यालो संवाद बनेर हामी अगाडि बढ्दैछौँ। हामीले पार्टी विस्तार मात्रै होइन, उज्यालो अभियान र उज्यालो नेपालमा लाग्दाखेरि, उज्यालो नेपाल पार्टीसँग आबद्ध हुँदाखेरि यहाँका सदस्यहरूले रोजगारी कसरी प्राप्त गर्ने, लगानी कसरी गर्ने भन्ने विषयमा पनि हामी एउटा योजनाका साथ अगाडि बढिरहेका छौँ। तसर्थ यो उज्यालो नेपाल पार्टीमा देशभरिबाट सदस्यता लिएर आबद्ध हुन सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण नेपाली जनता, आम जनसमुदायलाई हामीले आजैबाट आह्वान गरेका छौँ। हामीले अनलाइन हाम्रो वेबसाइटमा गएर सदस्यता वितरण, सदस्यता फारम भर्न सकिन्छ, अनलाइन फारम भर्न सकिन्छ, मोबाइल एपमा गएर फारम भर्न सकिन्छ। र अब हामी 3 महिनाभित्र 3 लाख चाहिँ सदस्यता वितरण गर्ने गरेर एउटा अभियानको रूपमा हामी लिएर अगाडि बढ्दैछौँ। उज्यालो नेपाल पार्टी किन उज्यालो, हामी किन पार्टी खोल्नु पर्यो भन्ने कुराहरू यहाँ आउने गरेको छ। उज्यालो नेपाल पार्टी अर्को पार्टीको रूपमा किन आउनु पर्यो, किन पसल थाप्नु पर्यो भनेर भन्ने गरेको छ। एउटा प्रशासक भएर र एउटा मन्त्री भएर र यो देशमा लामो समय काम गर्दाखेरि मैले देखेको कुरा, करिब 30 वर्ष एउटा विज्ञको रूपमा, एउटा लिडरको रूपमा र एउटा म्यानेजरको रूपमा मैले काम गर्दा देखेको, बुझेको, अनुभव गरेको कुरा के हो भने यो देशको समृद्धिको लागि एउटा क्षेत्र मात्रै राम्रो भएर, उज्यालो भएर यो देश समृद्ध हुन सक्दैन। यो देशको समग्र क्षेत्रमा अँध्यारा छन्, समग्र क्षेत्रको सुधार गर्नुपर्छ। समग्र क्षेत्रको समृद्धि भयो भने मात्रै यो देश समृद्ध हुन्छ। तसर्थ त्यो समृद्ध बनाउने विपक्षको कुरा पनि सुन्नुपर्छ, त्यो किसिमको व्यवहार पनि गर्नुपर्छ। त्यस्तै गरेर विपक्षले पनि आफ्नो दायित्व, जिम्मेवारी वहन गर्नुपर्छ। यसरी सांसदलाई अवरुद्ध गरेर हिजोकै नियति बेहोर्ने हो भने नेपाली जनताले त्यत्रो बहुमत, त्यत्रो अहिले सबैजना विपक्षमा पनि चाहिँ सरकार पक्षमा पनि नयाँ सांसदहरू हुनुहुन्छ, जो जाँगर रहेका सांसदहरू हुनुहुन्छ, सबैजना हिजोकै परिस्थिति क्रिएट गर्ने हो भने किन अहिले जनताले यत्रो आक्रोश गरेर परिवर्तनको लागि यत्रो भोट दिएको के अर्थ हुन्छ? तसर्थ यो संसदलाई जुन बन्धक राखेर संसदमा जुन किसिमको गतिविधि चलिरहेको छ त्यो काम बन्द हुनु पर्यो। त्यहाँबाट काम गर्ने ऐन कानुन छिटोभन्दा छिटो चाहिँ परिवर्तन गरेर बजेटमा के के छलफल गर्नुपर्ने छिटो छलफल गरेर अगाडि बढोस् र त्यसलाई कार्यान्वयन होस्, देशमा एउटा समृद्धि आओस्। सरकारलाई पनि सहयोग गर्नुपर्छ, सरकारले पनि राम्रो काम गर्दै जाओस् र विपक्षले पनि सहयोग गरेर जाओस्। यदि तपाईँहरूले सरकारको विरुद्धमा सरकारले राम्रो चाहिँ त्यति सहयोग गर्दा गर्दै पनि गर्दैन भने सडक खाली छ, सडकमा आउनुहोस्, हामी नेतृत्व गर्न तयार छौँ, तपाईँहरू सडकमा आउँछ, सडकबाट त्यसको प्रतिरोध गरौँ, तर संसद अवरुद्ध नगरौँ भन्ने हाम्रो भनाइ हो। त्यो अगाडि बढ्छ, तर संसद चाहिँ अवरुद्ध नहोस् भन्ने काम अगाडि बढोस्, यो सरकारले काम गरोस् र संसदबाट हुनुपर्ने नियम कानुन परिवर्तन अगाडि जाओस् भन्ने हाम्रो चाहिँ भनाइ हो। तसर्थ यसरी परिवर्तन जुन हिसाबले आइरहेको छ, परिवर्तनको लागि जनताले जुन भोट दिएको छ त्यो अवरुद्ध हुने हिसाबले अगाडि नबढोस् र सडकबाट अब हामीले पनि हिजो भनेका छौँ, सुकुम्बासीको विषयमा उज्यालो नेपाल पार्टीले विरोध गरेका छौँ। यो सरकारको जुन किसिमको गतिविधि भयो, जुन किसिमको चाहिँ व्यवस्थापनमा जुन किसिमले उहाँहरूले चाहिँ एकदमै दीर्घकालीन रूपले व्यवस्थापन गर्नुपर्ने विषयमा एकदमै सर्ट साइटेड हिसाबले अगाडि बढ्नुभयो, त्यसको हामीले सुकुम्बासीको विषयमा विरोध गरेका छौँ र बजेटको विषयमा पनि हामीले विरोध गरेका छौँ। बजेटको निम्न मध्यम वर्गीय र चाहिँ तल्लो वर्गको लागि ट्याक्स लगाएर शिक्षा स्वास्थ्यमा ट्याक्स लगाउने र यातायातमा ट्याक्स लगाउने, विद्युतमा ट्याक्स लगाउने र उपल्लो वर्गलाई सुविधा दिने गरेर ब्याङ्कको सिइओहरूको तलबमा चाहिँ ट्याक्स छुट गर्ने र विदेशबाट इम्पोर्टलाई बढाउने किसिमको यो इलेक्ट्रिकल गाडीहरू चाहिँ गाडीलाई चाहिँ प्रमोसन गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्नेमा झन् उल्टो चाहिँ बढी ट्याक्स लगाएर पेट्रोल डिजेल गाडीहरू इम्पोर्टलाई बढाउने र पेट्रोल डिजेल ग्यास इम्पोर्ट बढाउने किसिमको जुन किसिमको नीति आएको छ त्यसको हामीले विरोध गरेका छौँ। र जुन किसिमको अहिले चाहिँ अर्थ मन्त्रालय अर्थमन्त्रीले केही राजस्वका यो करका दरहरूमा केही हेरफेर भयो भन्ने कुरा छ, त्यो यदि साँच्चीकै हो भने त्यसलाई गम्भीर रूपले लिनुपर्छ। र हिजो मात्रै म समसामयिक विषयमा पनि केही कुरा राख्न चाहन्छु। हिजो मात्रै नयाँ र पुनर्नियुक्ति भएका गृहमन्त्रीज्यूले एउटा विषय राख्नुभयो। दुई तीनवटा विषय मध्येमा एउटा विषय राख्नुभयो, राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ। र यो छानबिन एकदमै सजिलो हिसाबले यहाँका केही साथीहरू, केही मान्छेहरूलाई राखेर अझ त्यसलाई चाहिँ छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ छैन। हामीले सुनेका छौँ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि यहाँ भूमिका छ। तसर्थ अब अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि राखेर छानबिन होस् भन्ने हाम्रो माग हो। हत्याकाण्ड मात्रै, मदन भण्डारी हत्याको पनि छानबिन होस्, किन नगर्ने? पटक पटक राष्ट्रपति भएको छ, पटक पटक प्रधानमन्त्री भएको छ त्यही पार्टीको, किन अहिलेसम्म छानबिन हुँदैन? त्यसको सही त्यो हत्या भनेर पटक पटक भनेको छ, त्यसको सही उत्तर किन आउँदैन? त्यो पनि छानबिन होस्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। र त्यस्तै गरेर सुशील कोइरालाको मृत्यु पनि शङ्कास्पद हो भनेर आएको हो कुरा हो, उहाँको पनि छानबिन होस्। राजनीतिक व्यक्तित्वहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूले गर्दाखेरि विभिन्न कुराहरू हामीले सुनेका छौँ, त्यसको पनि सही छानबिन होस् भन्ने हाम्रो चाहिँ धारणा छ। त्यस्तै गरेर राजनीतिक व्यक्तित्वको मात्रै छानबिन होइन, निर्मला हत्याकाण्ड आजसम्म छानबिन चाहिँ त्यसको बाहिर ल्याउन सकेको छैन। अब ल्याउनु पर्यो, उहाँहरूले ल्याउनु पर्यो निर्मला हत्याकाण्डको। र टिकापुर विद्रोह जुन भएको थियो, टिकापुर विद्रोहको एउटा छानबिन आयोग बन्यो, लाल आयोग बन्यो र त्यसको रिपोर्ट अहिलेसम्म सार्वजनिक भएन, सार्वजनिक गरियोस् भन्ने हाम्रो माग हो। र धेरै कुरा हामीले हिजो पनि भोग्यौँ र हिजो त्यसको विषयमा धेरै कुराहरू, धेरै चाहिँ आन्दोलन भए र विभिन्न सरकारले त्यसको छानबिन पनि गर्यो। यो सहकारीको विषय छानबिन, त्यत्रो छानबिन संसदीय छानबिन भयो, अरू विभिन्न किसिमका छानबिन भयो। जनताले त्यत्रो पैसा अहिलेसम्म पाएको छैन, जनताले त्यो पैसा पाएको छैन। तर अब जनतालाई त्यो पैसा त्यो ठगी गर्नेहरूबाट उठाएर दिने हो कि सरकारी ढुकुटीबाट दिने? सरकारी ढुकुटीबाट यदि दिने हो भने त्यसलाई बहादुरी भन्न सक्दैन। यो चाहिँ हाम्रो आर्थिक रूपले यो अख्तियारको दुरुपयोग पनि हो, यसरी जान मिल्दैन भन्ने हामीलाई लाग्छ। त्यो जो जो सहकारी ठगीमा संलग्न छन्, हिजो सानादेखि ठुलासम्म छन्, मैले कोही व्यक्तिप्रति इङ्गित गरेको होइन। हिजो पनि धेरै चाहिँ देशभरिका साना साना चाहिँ सहकारीमा ठगी भएको छ। त्यो सहकारी ठगीको अहिलेसम्म छानबिन गरेर केही पनि भएको छैन। सहकारी ठगीको तल्लो लेभलको सहकारीको ठगीको छानबिनै भएको छैन। सहकारी बन्द छ, त्यहाँ सहकारीको व्यक्तित्वहरू अहिले चाहिँ हराएका छन्, छानबिन भएको छैन। र त्यस्ता तल्लो लेभलसम्मको सँग चाहिँ सहकार्य गरेको व्यक्ति पनि हो जेनजी आन्दोलन पछिको समयमा, र उहाँको आँटलाई म मान्छु, चाहिँ कार्यान्वयन गर्नु पर्छ। हिजो जुन किसिमले उहाँले साहस देखाउनु भएको छ, अब यी साहस फेरि पनि कन्टिन्यू गरिरहोस्, यो देशमा सुशासन कायम रहोस्, सुशासन कायम गर्नलाई अगाडि बढोस् र यहाँ ठुलाले चाहिँ ठुल्ठुला व्यक्तित्वले चाहिँ यहाँबाट छुटकारा पाउने र साना मात्रै अलि निर्दोष निर्दयी अलि कमजोरले चाहिँ बढी चाहिँ समस्या बेहोर्नु पर्ने अवस्थाको अन्त्य होस्। संसददेखि लिएर तलसम्म सबैको नेपाली जनताको हक अधिकार एउटै हो र सबैलाई एउटै किसिमको व्यवहार, ऐन कानुन सबैलाई एउटै हुनुपर्छ। संसदलाई एउटा चाहिँ कानुन र अरू जनतालाई, अरू नागरिकलाई अर्को कानुन बनाउन मिल्दैन। हामीले सुनेको अनुसार यो संसदको जुन अहिले नियमावली बनेको छ, संसदलाई एक किसिमको कानुन संसदहरूलाई र जनतालाई अर्को किसिमको कानुन जुन बनेको छ, त्यो पनि हाम्रो, त्यसप्रति पनि हाम्रो विरोध छ, असहमति छ। मैले यहाँ किन बोलिरहेको छु भने हामी संसदमा छैनौँ, हाम्रो पार्टी संसदमा छैनौँ, त्यो भएको हुनाले हामीले सडकबाट बोल्नुपर्छ। मैले आज जति इस्युहरू ल्याइराखेँ, हाम्रो पार्टीको आधिकारिक धारणा हो। त्यो भएको हुनाले अब यो पार्टी सरकारको राम्रो पक्षको स्वागत गरेर सडकमै हामी समर्थन गरेर आउँछौँ। ढुक्क भएर काम गर्नुहोस्, तर गलत काम गर्यो भने त्यसको प्रतिरोध गर्न पनि हामी तयार भएर छ। र मैले यति भन्दै अब उज्यालो नेपाल पार्टी कसरी जान्छ त? अब उज्यालो 63 सम्ममा जेनजी आन्दोलनपछि निलो क्रान्ति भनेर अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, निलो क्रान्ति भएको छ। यो क्रान्ति, निलो क्रान्ति धेरैसम्म टिक्दैन। अब हरियो क्रान्ति, हरित क्रान्ति, ग्रिन रेभोल्युसनले अब रिप्लेस गर्नुपर्छ। र ग्रिन रेभोल्युसन भनेकै अन्तिम क्रान्ति हो। यो ग्रिन रेभोल्युसन भनेको के हो? हरित क्रान्ति भनेको के हो? हाम्रो हरित क्रान्तिको तीनटा आधारभूत विषय भनेको सुशासन, समृद्धि र सामाजिक न्याय। पानी नै यो देशको पेट्रोल डिजल भन्दा संसारभरको चाहिँ रिसोर्स भन्दा सबभन्दा ठुलो रिसोर्स पानी हो। पानीबाट हामी विद्युत निकाल्छौँ, पानीबाट सिँचाइ हुन्छ, पानी नै बेचेर हामी समृद्ध हुन सक्छौँ। बोतलमा पानी बेचेर पनि समृद्ध हुन सक्छौँ। पेट्रोलभन्दा बोतलको पानी महँगो महँगो बिक्री भइरहेको छ। र त्यस्तै गरेर यो देशमा चाहिँ जलविद्युत करिब चाहिँ 50,000 मेगावाट मात्रै जलविद्युत, हामी 1 लाख मेगावाटसम्मको जलविद्युतको पोटेन्सियल भएको देशमा 50,000 मात्र मेगावाटको मात्रै जलविद्युत बनाउन सक्यौँ भने यहाँको शिक्षा, स्वास्थ्य र चाहिँ यातायात सबै फ्री गरेर पनि 20 खरबभन्दा बढी हामी यो चाहिँ क्यापिटल बजेट पुँजीगत खर्च गर्न सक्छौँ, यो चाहिँ पूर्वाधारमा खर्च गर्न सक्छौँ। यो चाहिँ जलविद्युत मात्रै यत्रो हाम्रो पोटेन्सियल छ। यो कृषिको कुरो अर्कै छ, कृषि पर्यटन यति धेरै ठुलो छ। यी सबै कुरामा के हो भन्दाखेरि ग्रिन रेभोल्युसन किन भनेको भने खाना पकाउन सक्दैनौँ, इलेक्ट्रिकल चार्जिङ गर्न सक्दैनौँ भन्ने टाइपको जुन हिसाबको कुरा आएको छ त्यो कुनै पनि सत्यता छैन, त्यो प्राविधिक रूपले सत्यता छैन। तपाईँले आज जेसुकै गर्नुहोस्, सबैले ग्यासमा पकाउनुहोस्, सबैले इलेक्ट्रिकल गाडी चलाउनुहोस्, केही पनि हुँदैन, केही पनि हुँदैन। पेट्रोल डिजेल कम हुन्छ, पेट्रोल डिजेल कम हुन्छ, अरू केही पनि हुँदैन। त्यो भएको हुनाले अब यो विषयलाई हामीले हरित क्रान्ति भनेको यो देशलाई समृद्ध बनाउने क्रान्ति हो। नेपालले पनि सीमा मिचिएको छ, भारतले पनि मिचेको छ भनेर जुन बोल्नुभयो, यो अत्यन्त संवेदनशील विषय हो। नेपालको लागि यो संवेदनशील विषय हो। यो क्रस बोर्डर अकुपेसनको विषय भनेको यो बोर्डरमा हाम्रा नेपाली नागरिक र उतापट्टि भारतीय नागरिकले एक आपसमा केही फरक पर्दाखेरि त्यो केही तलमाथि भएको विषय छुट्टै हो, त्यो क्रस बोर्डर अकुपेसनको विषय हो। तर नेपालले सीमा मिचेको छ भन्ने चाहिँ गम्भीर विषय हो। यो एकदमै संवेदनशील र गम्भीर विषय हो। नेपालको चाहिँ हाम्रो जुन कार्यकारी प्रमुखले बोल्नु भएको छ, यस सम्बन्धमा उहाँले प्रश्न पार्नुपर्छ। कुन अर्थमा यो विषय बोल्नु भएको छ, सरकारको आधिकारिक धारणा के हो र यो विषय के अर्थमा बोल्नु भएको हो र यदि त्यो कुरा सत्य हो भने त्यसको प्रमाण पनि प्रमाणित गरेर पनि देखाउनुपर्छ। र यो विषयलाई हामीले उहाँले प्रश्न गरियोस् र यो विषय देशको सुरक्षासँग जोडिएको विषय भएको हुनाले हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामीले तत्कालै त्यसको बारेमा।